गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका नेतृत्वहरू बिनु सुन्दास अनि निमा लामाको गृहमन्त्रीसँगको भेटघाट हुन 15 दिनभित्रमा त्रिपक्षीय वार्तामा बोलाउँछ भन्नु र लगत्तै जीटीए रिभ्यूको पत्र आउनु, यसमा धेरै कुराहरू रहेको छ। जीटीए कार्यपाल अनित थापाले मुख्यमन्त्रीलाई पत्र लेखेको कुरा हुँदै थियो, तर गोरामोमोले पहाडमा जीटीए फेरि लागू हुन पर्छ भनेर लेखेको थिएन। यस समय पनि स्थायी राजनैतिक समाधान हुनुपर्छ र वार्ता हुनुपर्छ भनेर लेखेको थियो भनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय सदस्य एवं केन्द्रीय समिति प्रवक्ता वाई लामाले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
जय गोर्खा। आज विशेष गरेर तपाईँहरू समक्ष आउनुको मेन उद्देश्य विगत केही दिनदेखि अघि दुवै खेमाका गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू साथीहरूले अजय एडवर्डजी, दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट अजय एडवर्डजीलाई माफ माग्नुपर्छ, आफ्नो स्टेटमेन्ट विथड्र गर्नुपर्छ भन्ने कुरोहरू आउँदैछ। तर यसमा उहाँहरूलाई म सुझाव दिन चाहन्छु, यदि माफ माग्नुपर्छ भने, कसैले माफ माग्नुपर्छ भनेदेखि त्यो हो गोर्खा जनमुक्ति मोर्चाले माग्नुपर्छ। किनभने जनतालाई बार बार धोका भएको छ। योभन्दा अगाडि पनि हामीमाथि धोका भएको छ, घातक भएको छ। अनि यो कुरोहरूलाई अब हामीले अगाडि बढाउनु हो भनेदेखि, यदि साँच्चै नै हामीले दार्जिलिङ पहाडलाई जस्टिस दिनु हो भनेदेखि, साँच्चै नै दार्जिलिङ पहाडको तमाम भारतीय गोर्खाहरूलाई, समस्त दार्जिलिङ पहाड तराई सबैमा बस्ने जग्गालाई साँच्चै नै पोलिटिकल जस्टिस हुनु हो भनेदेखि हाम्रो नेतृत्वमा सिन्सियरिटी आउनुपर्छ। हाम्रो नेतृत्वमा एउटा सिन्सियरिटी देख्नुपर्छ, चाहे त्यो वचनमा मात्रै होइन, कर्ममा पनि देख्नुपर्छ। र आज यही कुरोको कमी हुँदाखेरि विगत केही दिन अगाडि नै गोर्खा जनमुक्ति मोर्चा 1 बिनु सुन्दासजीहरू गएर गृहमन्त्रीलाई भेट्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ 15 दिन बादमा गोर्खा जनमुक्ति मोर्चालाई लिएर त्रिपक्षीय वार्ता हुन्छ। त्यसको केही दिन पछाडि, 7-8 दिन पछाडि केन्द्रबाट चिठी आउँछ। केन्द्रबाट चिठी आउँछ त्रिपक्षीय वार्ताको। तर त्रिपक्षीय वार्ता कोसँग हुन्छ भन्दाखेरि, कुन इस्युजलाई लिएर, कुन विषयलाई लिएर हुन्छ भन्दाखेरि रिभ्यू मिटिङ जीटीएको लिएर, जीटीए विषयलाई लिएर। अब यो धोका होइन भने के हो? त्यो पत्रमा उल्लेख गरेको छैन 1 हो कि 2 हो, तर धोका त हो नि त, गोर्खा जनमुक्ति मोर्चाको नाम आएको छ नि त। अनि फेरि उहाँले भन्नुहुन्छ, हिजो मात्रै गएर भूपेन्द्र यादवजीलाई भेट्यौँ अनि डेट पोस्टपोन गरायौँ। अरे बाबा, डेट पोस्टपोन गराउने कुरा होइन नि, हामीले चाहेको त्रिपक्षीय वार्ता हो, तर त्यहाँनिर परिवर्तन हुनुपर्छ भनेको सब्जेक्ट, विषय, कुन विषयमा त्रिपक्ष बस्ने, जीटीएको विषय लिएर 2019 को लोकसभा इलेक्सन र उप विधानसभा इलेक्सनको कुरा याद छ होला। भारतीय जनता पार्टीको संकल्प पत्रमा स्पष्ट लेखेको छ, स्थायी राजनीतिक समाधान, 11 जात गोष्ठी, अन्य विषयहरू स्पष्ट छ। यो कुरो भूपेन्द्र यादवजीलाई राम्ररी याद छ। उहाँको घरमा बेलुका 9 बजेदेखि बिहानको 3 बजेसम्म मेनिफेस्टो बनाउनु बसेको हामी, उहाँ भूपेन्द्र यादवजी स्वयं प्रेजेन्स हुनुहुन्थ्यो। भनेपछि उहाँहरू गएर सब्जेक्ट परिवर्तन गराउनु पर्ने हो, मिटिङको सब्जेक्ट परिवर्तन गराउनु पर्ने हो कि मिटिङको डेट पोस्टपोन गराउनु पर्ने हो? यहाँ पनि हाम्रो आपत्ति छ। यदि कसैले माफ माग्नुपर्छ भनेदेखि, कसैले पनि माफ माग्नुपर्छ भनेदेखि गोर्खा जनमुक्ति मोर्चा 1ले माफ माग्नुपर्छ तमाम भारतीय गोर्खाहरूलाई, किनभने योपालि पनि काहीँ न काहीँ धोका हुँदैछ। अनि जीटीए चेयरम्यानले भन्नुहुँदै थियो, उहाँ नोमिनेटेड हो, उहाँलाई कुनै अधिकार छैन जनताको प्रतिनिधि भएर दिल्ली जाने, चाहे बिच गोर्खा जनमुक्ति मोर्चा 2 को अध्यक्ष किन नहोस्, उहाँलाई के अधिकार छ? उहाँलाई सिधा सिधा जनताले नकारेको हो। तर उहाँले भन्नुहुँदै थियो, जीटीए अध्यक्षले भन्नुहुँदै थियो, एउटा बिजनेसम्यानको केही न केही मनसा त होला, लालच होला, चाहे त्यो विधानसभाको कुरा होस्, म्युनिसिपालिटीको कुरा होस्, अरे बाबा, तपाईँले त राजनीति गरेर प्रयास गर्नुभयो, जनताले बार बार नकार्नुभयो तपाईँहरूलाई। आज कसैको दुवामा, कसैको बदौलत तपाईँहरू त्यो जग्गामा हुनुहुन्छ भने त्यसको सदुपयोग गर्नुहोस्। आज अजय एडवर्डलाई बिजनेसम्यान हो कि जनताको हितैषी हो भनेर सोध्नु भनेदेखि गाउँ बस्ती कमान घर जानुहोस्, प्रत्येक ती आमा बुढी आमा बाबु युवाहरूलाई नानीहरूलाई सोध्नुहोस् अजय एडवर्ड को हो भनेर, उहाँले जवाब दिनेछ। उहाँ बिजनेसम्यान हो कि दार्जिलिङ पहाडलाई माया गर्ने, हाम्रो शाखा सन्तान दाजुभाइ पहाडवासीलाई माया गर्ने व्यक्ति हो कि बिजनेसम्यान हो कि उहाँ कस्तो व्यक्ति हो, त्यो परिचय हामीले दिनु पर्दैन। उहाँको कर्मले गर्दा आज प्रत्येक जनताले उहाँको परिचय दिन्छ। अध्यक्ष महोदय, तपाईँ जसको आडमा तपाईँ आज जुन व्यवस्थामा बस्नुभएको छ, यो व्यवस्था दार्जिलिङ पहाडको जनताले नकारेको हो। 21 को कुरा गर्नुहुँदै थियो, जेएनएलएफले चिठी लेखेको कुरा गर्नुहुँदै थियो, तर यो पनि त सत्य हो। जेएनएलएफले चिठी लेखेको कसैलाई जिटिएमा बसाउनुहोस् भनेर लेखेको होइन। यो पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा त्यो समयमै निकालेको जेएनएलएफले। यो आन्दोलन गरेर हुँदैन, भारतको गृहमन्त्रीले भनिसकेको छ यो आन्दोलन गरेर हुँदैन। केन्द्रले बार बार जति पनि मिटिङमा गयौँ बार बार भनेको थियो 17को आन्दोलनमा बङ्गाललाई वार्तामा ल्याउनुपर्छ भनेर, बङ्गालसँग कुराकानी गर्नुहोस् भनेर। तर यो कदाचित पनि हामीले भनेको थियौँ कि बातचितको मतलब कसैलाई जिटिएमा मनोनित गरेर राख्नुहोस् भनेर यो जेएनएलएफको आँट त्यति बेलाको उयो थिएन, मुद्दा थिएन। त्यो समयमा यहाँनिर अशान्ति भएको थियो, यहाँनिर जीवन अस्तव्यस्त बनेको थियो। त्यो समयमा वार्तामा आएर यो समस्याको समाधान हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ। त्यसले गर्दाखेरि आज हामी विनम्रताको साथ भन्छौँ, नयाँ सोच नयाँ विचार हो भनेदेखि कसै पनि व्यक्तिको व्यक्तिगत उयसमा औँली उचाल्नु हुँदैन। किनभनेदेखि तपाईँले नै भन्नुहुन्छ कर्मले जित्नुपर्छ भनेदेखि अजय एडवर्डले कर्मले गर्दा आज प्रत्येक जनताको दिलमा घर बनाइसकेको छ, आफ्नो इमेज बनाइसकेको छ, आफ्नो अनुहार बनाइसकेको छ। अनि तपाईँहरूले पनि तपाईँको कर्मले बनाउनुहोस्। यही नै त हो नयाँ सोच नयाँ विचार। कोभिड हस्पिटलको अवस्था हेर्नुहोस्, त्रिवेणीलाई कोभिड हस्पिटल बनाउनु भयो, तर आज त्यो बिमारीहरूले एउटा भिडियो जारी गरेर भन्दैछ हामीले राम्रो खानु पाएको छैनौँ, राम्रो बस्नु पाएको छैनौँ। तपाईँलाई यो मौका दिएको छ आज कर्म गर्ने, यो मौका तपाईँले नचुकाउनुहोस्, गर्नुहोस् सेवा। अनि हामी खुला साफ शब्दमा भन्छौँ, हामी कुनै पनि हालतमा अजय एडवर्डले माफ माग्दैन। यदि माफ माग्नुपर्छ भनेदेखि गोजा मोमो 1 र गोजा मोमो 2 ले समस्त भारतभरि छरेको गोर्खालाई माफ माग्नुपर्छ, घरे घरे धोका हुनु हुँदैन। यही नै हामी भन्न चाहन्छौँ। जय गोर्खा।